नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, अन्तत एकीकृत नेकपा माओवादी फुटेको छ। स्वत अवसान भएको संविधान सभाको सबैभन्दा ठूलो दलको रूपमा रहेको माओवादी औपचारिक रूपमा विभाजन भएको सूचना आएको हो सोमबार अबेर। नयाँ पार्टीको नाम नेकपा कमा माओवादी राखिएको छ र पार्टीको नेतृत्व मोहन वैद्यले गर्नेछन्। औपचारिक रूपमा पार्टीको स्वरूप तथा कमिटीहरू गठनका लागि थप छलफल भइरहेको नेताहरूले बताएका छन्। वैद्यले केन्द्रीय समिति 75 सदस्यीय हुने प्रस्ताव गरेको भए पनि त्यसलाई परिमार्जन गर्न सक्ने उल्लेख गरिएको बेलामा नयाँ पार्टी गठनको प्रस्ताव ल्याएका थिए र त्यसलाई सर्वसम्मतले पारित गरेपछि माओवादी फुटेको हो। प्रस्ताव पारित भएपछि बैठकले माओवादीको संस्थापन पक्षसँग सम्बन्ध विच्छेद भएको औपचारिक घोषणा पनि गरिसकेको छ। लामो समयदेखि दुई चिरामा रहेर फरक फरक विचार समूहको रूपमा क्रियाशील माओवादीका उपाध्यक्ष वैद्य पक्षले माओवादी संस्थापन पक्षले पार्टीको क्रान्तिकारिता गुमाएको र संशोधनवादी धारमा परिणत भएको आरोप लगाएको छ। साथै शान्ति र संविधानको बाटो असफल भएको उल्लेख गर्दै क्रान्तिको तयारी गर्नुपर्ने धारणा राख्दै आएको थियो वैद्य पक्षले। अन्तत दुई फरक विचारको मैदान फाटेर माओवादी टुक्रिएको छ।
2048 सालमा एकता केन्द्र र नेकपा मसालको एकीकरणपछि एउटै पार्टीमा संगठित भएका पुष्पकमल दाहाल, मोहन वैद्य र बाबुराम भट्टराईबीच भावनात्मक एकता कहिल्यै भएन भनिन्छ। उनीहरू तिनैजना शक्ति सन्तुलनका लागि मात्र एक अर्काका सहयोगी जस्तै बन्दै आएका थिए। दाहालले कहिले वैद्यलाई त कहिले बाबुरामलाई काखी च्याप्नु त्यसैको परिणाम हो भन्नेहरू पनि प्रशस्तै थिए र छन्। 2041 सालमा मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालको विभाजनसँगै उनीहरूमा बढेको वैमानस्यता 2048को एकतापछि झनै बढेको मान्नेहरू पनि थिए। 2051मा पार्टीको नाम फेरि नेकपा माओवादी राखे पनि त्यो कटुता घटेन। नेकपा माओवादीको गठनसँगै पार्टीमा दुई धारको स्पष्ट र शत्रुतापूर्ण संघर्ष सुरु भयो। एउटा धारको नेतृत्व वैद्यले गरे भने अर्काको बाबुरामले। माओवादी जनयुद्ध विस्तारित हुँदा कार्यनीतिक सवालमा वैद्य पक्ष जनयुद्धको समापन नौलो जनवादी क्रान्तिमा पुगेर गर्ने अडानमा थियो भने बाबुराम पक्ष पुँजीवादी गणतन्त्रमा अवतरण गर्नुपर्ने वकालत गरिरहेको थियो। यो प्रकरणमा अध्यक्ष दाहाल कहिले यता त कहिले उता गर्दै चलाकीपूर्ण भूमिका निर्वाह गर्थे। वैद्यको सांगठनिक पकड र बाबुरामको बौद्धिक तीक्ष्णताबीच फाइदा भने दाहालले लिँदै आएका थिए। राजा ज्ञानेन्द्रले सत्ता हत्याएपछि बाबुराम संसदीय दलसँगको सहकार्यमा राजतन्त्रको अन्त्य गर्ने प्रस्ताव अघि सारे। राजा ज्ञानेन्द्रले सत्ता हत्याएपछि बाबुरामले संसदीय दलहरूसँगको सहकार्यमा राजतन्त्रको अन्त्य गर्ने प्रस्ताव अघि सारे, जसमा दाहालको विमति थियो। 2060 चैतमा भारतीय प्रहरीले वैद्यलाई सिलगढीबाट गिरफ्तार गरेको घटना पनि पार्टी नेतृत्वकै कारण भनेर धेरै पछि वैद्यले आशंका गरेका थिए। 2061 माघमा दाहालले बाबुरामलाई नेतृत्व कब्जा गर्न भारतको सहयोग लिएको आरोपसहित पार्टी केन्द्रीय समितिबाट निलम्बन गरिदिए। तर राजा ज्ञानेन्द्रको दमन बढ्दै जाँदा माओवादी संसदीय दलहरूसँग मिल्नै पर्ने भएपछि 2062 असारमा बाबुराम माथिको कारवाही फुकुवा भयो। 2062 असोजमा सम्पन्न बहुचर्चित चुनवाङ बैठकले बाबुरामको कार्यदिशालाई पार्टीको आधिकारिक कार्यदिशा बनायो, जसमा भारतीय जेलमा रहेका वैद्य सहमत भएका थिएनन्। चुनवाङ बैठकले तय गरेको कार्यदिशा सफल हुँदै जाँदा संविधान सभाको निर्वाचन भयो, राजतन्त्र ढल्यो, माओवादी देशकै ठूलो राजनीतिक दल बन्यो। यसबाट बाबुराम माओवादीको प्रगतिमा एक्लो थिङ्क ट्याङ्क ठहरिए, तर दाहाल र वैद्यले केही चमत्कार देखाउन सकेनन्। त्यही पृष्ठभूमिबाट सुसुप्त रहेको आन्तरिक कलह अन्तत भुसको आगो झैं सल्किँदै गयो। उता सांगठनिक रूपमा बलियो अवस्थामै रहे पनि वैद्य समूहले दाहाल र बाबुरामको अग्रतालाई चुनौती दिन सकिरहेको थिएन। दाहाल भट्टराईकै विचारमा लहसिँदै गएर वैद्यबाट क्रमशः टाढा हुँदै गएका थिए। नागरिक सर्वोच्चताको मुद्दामा आधारित आन्दोलनले अपेक्षा अनुसारको गति समात्न नसकेपछि दाहाल वैद्य पक्षको दबावमा कसिँदै गएका थिए। भट्टराईकै कार्यदिशालाई पारित गर्दै शान्ति र संविधानमा पार्टी एक हुने निर्णय गर्यो, जसमा वैद्य पक्षले निरन्तर विमति जनाउँदै आए। भट्टराई नेतृत्वको सरकार बनेपछि माओवादीको अन्तर संघर्ष झनै चुलियो। सरकार गठनकै लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 4 बुँदे सहमति भएपछि वैद्य समूहले त्यसलाई राष्ट्रघातीको संज्ञा समेत दियो। लगत्तै भट्टराई सरकारले भारतसँग बिप्पा सम्झौता गरेपछि वैद्य पक्ष आफ्नै नेतृत्वको सरकार विरुद्ध सडकमा समेत उत्रियो। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने मंसिरको केन्द्रीय समितिको निर्णय पालना नभएपछि वैद्य पक्ष संस्थापन विरुद्ध झनै कडा रूपमा प्रस्तुत हुन थाल्यो। त्यस लगत्तै उसले केन्द्रीय समितिको बैठक बहिष्कारको श्रृङ्खला सुरु गर्यो। संस्थापन र वैद्य पक्ष अलग अलग बैठक, छलफल र भेलामा केन्द्रित भए र पार्टी विभाजनको अभ्यास औपचारिक रूपमै सुरु भयो। संविधान सभाको म्याद स्वत समाप्त भएपछि वैद्य पक्षले पार्टीले लिएको तत्कालीन कार्यनीति नै गलत रहेको बुझे पनि पार्टी नेतृत्वकै कारण संविधान सभा समाप्त भएको निष्कर्ष निकाल्यो। आरोप प्रत्यारोप बढ्दै जाँदा उनीहरू पानी बाराबारको अवस्थामा पुगे। पार्टी विभाजन हुने निश्चित भएपछि संस्थापन पक्षले एकताका लागि भन्दै 7 बुँदे प्रस्ताव गर्यो। वैद्य पक्षले त्यसलाई छलकपट र षड्यन्त्र भन्यो र प्रत्युत्तरमा उसले नेतृत्वले लिखित आत्मालोचना गरी पद त्याग गरे मात्र एकता सम्भव हुने शर्त अघि सार्यो। अध्यक्ष दाहालले पार्टी एकताका लागि पद त्याग्न तयार रहेको उद्घोष पनि गरे। उता प्रधानमन्त्री भट्टराईले पनि पार्टी एक हुने भए प्रधानमन्त्री पद त्याग्ने घोषणा गरे खुल्ला मञ्चबाटै। तर पनि वक्तव्यबाजीले फुटलाई रोक्न सकेन। सोमबार माओवादीको संस्थापन पक्षले वैद्य पक्षको भेलाले पार्टी एकताको प्रस्ताव पारित गर्ने कामना गरिरहँदा वैद्य पक्ष पार्टीको नाम पारित गर्ने कसरतमा थियो र उसले सोमबार साँझ नेकपा माओवादीकै नाममा दोस्रो पार्टी अस्तित्वमा आएको घोषणा गर्यो र संस्थापनसँग यसअघि भएका सबै सम्बन्धहरू कित्ताकाट भएको उद्घोष पनि गर्यो। यो सँगै एकता केन्द्र र नेकपा मसालको एकीकरणको 21 वर्षपछि एकीकृत नेकपा माओवादी फेरि दुई चिरामा विभक्त भएको छ।
यसरी एकीकृत नेकपा माओवादीको एउटा जड विचार त्यसबाट फुटेको छ र भएको छ नेकपा कमा माओवादी। यसरी पार्टी फुट्ने संकेत पहिलेदेखि देखिएको भए पनि संविधान सभाको अवसानपछि यो अरू बलियो भएको थियो। संस्थापन पक्षले पार्टी नफुटाउन गरिरहेको आग्रहको बेमतलब गर्दै माओवादी फुटेको औपचारिक घोषणा भएको हो। दुई दिनदेखि जारी राष्ट्रिय कार्यकर्ता भेलामा 95% बढी मत पार्टी विभाजनको पक्षमा प्रस्तुत भएपछि गरिएको भनिएको यो निर्णयले संस्थापन माओवादीलाई ठूलो चोट र क्षति पुर्याएको हुनेछ। यससँगै नेपालका कम्युनिस्ट पार्टीहरू आन्तरिक रूपमा कति कमजोर यात्रा गरिरहेका छन् भन्ने पुरानो तथ्यलाई फेरि स्थापित गरिदिएको छ र तिनको चरित्र फेरि प्रस्ट्याइदिएको छ। आखिर यसपटक चाहिँ किन फुट्यो माओवादी? यो प्रसंग अबको क्रममा।
यसले तीन चारवटा कुराहरू संस्थापन पक्षसँग मतलब अन्तर्विरोध राख्यो। जस्तो चाहिँ नि के भने यसले आत्मसमर्पणवाद भन्यो, त्यसपछि चाहिँ नि विसर्जनवाद मात्रै भनेको थियो। तर यो भेलाले, अहिलेको यो राष्ट्रिय भेलाले झन्डै 2600 माने राष्ट्रभरिका कार्यकर्ताहरू हुनुहुन्थ्यो। यसले चाहिँ नि नवसंशोधनवादतिर पार्टी संस्थापन पक्ष गएको हुनाले नयाँ पार्टीकै चाहिँ नि जन्म दिनु उचित हुन देखिएको हुँदाखेरि देखिएको भनेर नयाँ जनवादी पार्टी एउटा गठन भएको छ।
संस्थापन पक्षलाई संशोधनवादी र क्रान्तिकारिताबाट पखालिएको माओवादी भन्ने वैद्य पक्षधरको आरोपलाई स्थापित गर्दै पार्टी फुटेको भनिएको छ। यसले माओवादी भित्र विगत 5 वर्षदेखि गुम्सिएको आगो बाहिर निकालिदिएको छ। हामी एकैछिन ब्रेक लिन्छौं, त्यसपछि बाँकी सन्दर्भ जोड्नेछौं। न्युज 24 मा पावर न्युज हेर्दै हुनुहुन्छ तपाई र अन्तत फुटेको माओवादीको प्रसंग छ, जसले संस्थापन माओवादीलाई एक ठूलो चोट दिनेछ र नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट दलहरूको चरित्रमा एउटा फरक र पछिल्लो दाग अनि धब्बा दिएको हुनेछ यसपटकको यो घटनाले। र यस क्रममा अब हामी प्रस्तुत गर्छौं संस्थापनबाट फुटेपछि वैद्य पक्षधरबाट आएको प्रतिक्रिया।